हेरौँ न, हेरौँ। हो, यो कान्छाले फाल्यो अहिले, खतरा फाल्यो। के खेल्ने रे?
मसला छ। यो साउनमा कोही घोडा चढ्छ? साउनमा घोडा चढ्ने हो।
यी गाईहरू चढ्छन्। साउन मास के भार बोकाएको छ? कोहीले त साउन मास भार बोकाउँछ।
होइन, मान्छे चढ्ने होइन।
फोटो खिचिदिन्छ। बोबाङ पुग्नु नि हो र।
जम्प हान, जम्प। बस।
कहाँ समात्ने हजुर? म त समात गर्दै गर्दैन,
तान्नु पर्छ त्यसलाई अहिले।
म त तान्दैन त्यो केटालाई।
यता यता
के
आफै चला के, आफै उडाइदियो लु।
अनि रोक्नलाई
रोक्नलाई फेरि यसरी नै तान्ने, जस्तै कि बाइकको त रोक्छौँ नि, त्यस्तै गरी लुगाहरू अनि फेरि यसरी खिच्छौँ, त्यस्तै के बाइकको पनि।
अरे
यता हो,
फेरि यतै
रियलिटी होइन।
आफै कुदा न लौ। छोडिदियो कि तान्ने हिँड्छ घोडा, दौडिन्छ के।
ल
हो भने है ल।
लोटा हो।
आयो बाबा,
ल घुम्नुहोस् दाइ।
सक्यो। यतैतिर त नसकिन पर्ने हो त।
के भन्छ नाइ मन आउन
यार घोडामा गम्बुट लाएर हिँड्न सक्छ।
र
जा स्यामो छु।
कसले दुगुराउने?
अँ कुदा के, तान के तान।
ए भयो भयो ए भयो,
केही पनि हुन्न के,
केही पनि हुन सर्नु के म
केही जानु झन् अहिले कति मजा आउँछ। फेरि धेरै भयो यार।
आउनु के रहेछ?
चढ्नुहोस् क्या हजुर।
हामीलाई त बहुत धेरै चढाएको थियो यार 100 रुपियाँमा त। होइन अहिले सुत्न दिएको, अहिले उ गर्छ क्या।
यसलाई ताने
तान्ने दुकुर्छ।
धेरै डुबाउँदैन।
म त जिन्दगीमा चढ्दिनँ।
किन है लोट्न यार?
लोडेन मलाई बहुत भाग्यो क्या बडो, रोक्नै सकेन।
के पछि के रोक्न?
त्यसो हो बा भनेर त रोक्यो।
डुगुरेपछि पछि रोक्नु पर्छ के गर्ने रे? अनि त्यही ताने मोर्चा, अनि त्यही ताने रोकिन्छ।
त ल।
क्या छ?
हेर त।
लास्ट मङ्गल।
यिनीहरूले गीत गाउनु जानेको छन् क्या?
तिमीले गीत गाउनु कहिले जाने हौ?
अमृतलाई आउँछ। यो त अलिक टाढा लाग्ने भन्छ, अर्कोमा आउँछ। यो त्यही भएर नजिकै चराइदिनु
कसलाई आउँछ? तिमीलाई आउँछ?
बुरुक बुरुक मान्छे फाल्छ, त्यही भएर नजिकै चराइदिनु तपाईँ।
कसलाई आउँछ गीत गाउनु?
अर्को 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 दाइलाई चराएछ, अलिक टाढा लाग्नु भन्नु त अर्को त्यत्तिकै भनेको।
कसलाई आउँछ राम्रो गीत गाउनु?
आकाशलाई बोलाउला र फेर घोडा सिक्न सिक्न पार भन्छ। ओए आकाश, हेर त हल।
किन लड्ने हो? यसलाई घोडा चढाउनु ल्याएर।
अरुण गा।
यिनीहरूले त खासै गाएनन्, ठगे।
कसले जानेको छ? जो कान्छ।
जो
अमृत जाऊ।
जो।
अमृत।
अमृत, त्यो माइक लाऊ है पहिला।
अमृत टिका हो। कहाँ के विकास?
तिमी नाच्न जाने छु? नानी?
नपुछ है।
नानी,
लगा गाई।
पख भन्छु र अलि अलि अगाडि हो नानी।
अलि।
अहिले त के राम्ररी गाए, चिच्चाएर गाए।
लगा। अलि साह्रो लगा।
ल।
चर्की मानै टर्की।
गा गा।
नगर त भयो भयो, तिमीले नि गाएनौ। हो, हामी तिमीले गीत गाउनु सक्ने रहेछौ।
तिमीले जानेछ?
लिऊ, यो लिऊ, यो घाटा लाग्दैन।
मलाई यार गीत गाउनु जाने कहिले जस्तो लाग्छ।
ऊ तेल जानेछ।
ल जानेछ। ल जाऊ।
होइन, भयो, यो कान्छाले पनि जान्दैन। लिऊ, ए लिग ल।
एउटा मिठाई खान्छौ ल।
जानेनन् क्या केटाहरूले।
होइन है, अहिले यहाँ इन्टरभ्यू लिने गर्दा पासवर्ड भयो नि जस्तो लाग्ने।
गान्नै गान्नै जाने रहेछन्।
तिमी जाने छिौ? भोलि पर्सि त कलाकार
ए सबै बसेको ठाउँमा एउटा खतरा फोटो देखिन्छ, त्यो सब बसेको अलि पर।
त्यहाँ ल फोटो पोज त्यहाँ पोज।
पोस्ट गरौ। त्यस्तो हस्तो गर, हस्तो गर, गर हस्तो पोस्ट गर, पोस्ट।
यस्तो सबले यस्तो गरिदियो उता उता।
खतरा ल।
जुम गरौँ।
ल बवाल हेर्ने हो केटाकेटीहरूको फोटो हुन्छ यार, बवाल फोटो आयो ल। भयो भयो, धेरै नखिचौँ।
कस्तो भनेको माने गर्ने माथि गर्ने गरेको काम गर्छ।
चक्लेट चाहियो तिमीहरूलाई? हो र, पैसै छैन यार मसित त। 10 रुपियाँ छ र? 10 रुपियाँ ल्याएर केटाकेटीलाई चक्लेट किन्न, चक्लेट किनेर खुवाएर आउनु पऱ्यो। अनि त कसले दिने? मङ्गल छैन अनि 10 चक्लेट किनेर बाँडेर खाऊ है। है जसले गरिन्दै हामीलाई दिँदैन है। त्यो गएर चक्लेट किनेर।
एक घन्टा हेलाइदियो नि फेरि कसले त यही उकालो।
यसको हाँसै राम्रो छ र।
अँ, त्यही गर्नु पर्ला। किन यति थोरै बाख्रा ल्याउनु भयो त अनि? कहाँबाट ल्याउनु भयो बाख्रा? ए लोबा बोबाङ त होला नि। कहाँ यता कहाँ पुग्नु नि हो? यता टाढै छ है, अझै टाढै भन्नु पऱ्यो त्यो। घर हजुरहरूको त तल पनि घर, यहाँ पनि घर, माथि लेकमा पनि घर होला। हजुर, बोबाङ तपाईँहरूको त मेन त बोबाङ त हो नि होइन? माथि बुकी जानुहुन्न?
हजुर
तिमी पनि जाने?
हजुर
आज एउटा काम छ, भोलि जानु छ।
हजुर।
भोलि जानुहुन्न?
जान्छ अनि अहिले म अङ्कललाई सोध्छु।
अङ्कललाई सोध, हामी यहाँ बसिरहेको छौँ कि त्यो घरमा
सर
होइन त्यता
बडीघाटमा बिहान तपाईँहरूलाई जा भने उहीँको लागि हुन्छ। तिर धारा जानुहुन्छ। टाढै छ हिउँ हेर्नु, हिमाल हेर्न।
हजुरहरूले यस्तो बनाउनको लागि अलि माथि माथि जानुहोस् के।
गाई पुगेछन् के।
गर्ने हो दिदी यो ढुङ्गा लगेर? हजुर। ए भत्काउन लाउनु भएको? हाम्रो त गुल्मी दिदी, गुल्मी। हजुर। यो ढुङ्गा यहाँबाट उता लाने, उता फाल्ने। हजुरको र यो जग्गा? हजुर। गाई मर्यो? कसको? हजुरको गाई गाड्नुभयो? गाई के त्यो रोगले मरेको हो? ए त्यो अनि अहिले यहाँनिर गाडिदिनु भयो?
निकाल्छ धनाउँछ।
हजुर हजुर। हजुरको घर चाहिँ कुन यो हो?
मेरो घर त
माथिको त गाउँमा? ए
त्यो रातो थैलो झन्डा छ त।
हजुर हजुर, अँ यहाँ तल।
माथि र माथि र।
माथिको फेरि कहाँ छुन्न? ए सबैभन्दा माथिको घर?
माथि होइन, यो थैलो झन्डा सेप उता छ त।
हजुर हजुर, अँ।
हो त्यो।
ए मलाई हजुरले एउटा कुरा भनिदिनुहुन्छ र यो 10-15 वर्ष अगाडिको ढोरपाटन कस्तो थियो भन्ने भनिदिनुहुन्छ?
माथिको खिच्नलाई कहाँबाट खिच्ने?
यो इतिहासमा यस्तो थियो भनेर भन्ने मान्छे भयो भने त्यो मान्छे पछि अरूलाई पनि अब 10-15 वर्षपछि मान्छेले हेऱ्यो भने पनि रमाइलो लाग्छ भनेर क्या सर।
रमाइलो लाग्छ यस्तो थियो।
हजुर त्यो हो, उहाँ दिदीले त गाली गर्नु
उहाँले के हुन्छ भन्दाखेरि उहाँहरूले अलिक कुरा बुझ्दैन क्या।
फेरि सबै नबुझ्ने त हो
उहाँहरूले के भन्छन् भन्दा अब जस्तो कि यहाँका हाम्रो अब अध्यक्षहरू हुन्छन्, यो भ्रष्टाचारी गर्छन् नि, त्यस्तै त्यस्तै ढाँटो हुन्छ। बाहिरको मान्छे आएर उहाँहरूको यो ढोरपाटन प्यारो हो।
भ्रष्टाचार भन्ने त सबैलाई थाहा हो।
होइन।
भ्रष्टाचार भनेको हाम्रो नेपाल
ढोरपाटनलाई कसैले पब्लिसिटी जस्तो गर्छ भने त त्यसलाई त फेरि नराम्रो त भन्न मिल्दैन सर, किनभने एउटा अर्को मान्छे आउँछ, यहाँको मान्छेलाई फाइदा हुने काम हो नि त होइन।
हेर्नुहोस्, हिजो अस्ति भनेको अब यो यहाँ गाडी आएको भनेको अब 8 वर्ष जति भयो। हजुर, हिजो अस्ति हामी सानो बाटोमा हिँडिन्छ क्या, घोडा खच्चरहरू थाहा छ, तर त्यति मलाई थाहा छैन कि।
त्यो तपाईँलाई पनि थाहा छ मलाई।
नुनले छिटो गर्छ त्यो ढेँगा नुन, हजुरले फाल्नु पर्दैन, आइया गर्नु पर्दैन के, च्याप्प लगाइदियो आफ्नै आफ खस्छ के। अनि त्यो कारणले गर्दाखेरि ठिकै छ, अब त्यसको लागि गर्दैन होला। अब उहाँ दाइले त झन् यहाँ अझै गीतै निकाल्नु भयो जस्तो छ।
नानी लजाइन
उहाँ हो कि अर्कै हो?
हो, उहाँ हो, उहाँ सिङ्गर हो नि।
उहाँै हुनुहुन्छ के होइन?
होइन होइन, को उहाँ?
होइन, उहाँले एकचोटि उहाँ कहाँ भन्नुहुन्छ भने त्यहाँ लामखुर्रे भन्छ क्या, त्यहाँमा लामखुर्रे चाहिँ गीत निकाल्नु भएको छ जस्तो। उहाँको सक्कल चाहिँ खै यहाँ म यहाँ सेभ गरेँ।
यो उहाँको, उहाँ चाहिँ हामीसित हिँडे पनि उहाँको सकल चाहिँ यहीँको जस्तै मिल्छ नि त अनुहार के, बरु हजुरहरूको रहन्छ होइन, नत्र यता जस्तो यो बहिनीको अनि यिनको यो फेसै अर्कै।
हजुर, हो, हजुर,
अब म त कालो भइसकेको छु, मलाई म अलिक गोरो छु कि खास। बाख्रा एकदम थोरै ल्याउनु भयो है
हजुर, बाख्रा त थोरै नै हजुर। बाख्रा किन भन्दा अब हजुरको यहाँ यो बाख्रै हो, च्याङ्राको ठेबाहरू पर्छन् हामीले लेकमा लग्दाखेरि।
बाख्रा।
हजुरको के हुन्छ भन्दाखेरि यो लाम्काने चाहिँ उ बसेको त्यो रातो चाहिँ लाम्काने हो। यहाँ चाहिँ पानी ठर्नलाई अलिक समय लाग्छ। हजुरको यहाँ उचित चाहिँ के छ भन्दा चाहिँ हामी लेकमा गएर चाहिँ लोकलै पाल्दा ठिक छ। मैले लाम्काले पाल्न त पालेँ, अलि जुगा नसने, जुगालाई अलि प्रब्लम हुन्छ, अब त्यस्तै हो।
जुगालाई झ्याउँछ है।
हजुर, यतापट्टिको च्याङ्रै जस्तो छ, तर यो प्योर घोराले हो। तर माथि लेकहरूमा जाँदाखेरि लोक यसो करस हुनसक्छ बगालमा चढ्दाखेरि।
किन काम हो तिमीहरूको?
हाम्रो घाँस काट्ने गाई, हाम्रो गाई गोरु भैँसीहरू छन्, बाख्रा छैन। बाख्रालाई घाँस काट्ने
गाई गोरु कति छन् भन त?
गाई गोरु मेरो चारवटा छन्, चारवटा धुम्ना र दुईटा पारा बाछा छन्।
हामी भोलि चारजना गयो भने दुईजना एक ठाउँ दुईजना एक ठाउँ बस्नु मिल्छ होइन?
हजुर, दुईजना मेरो गोठमा, दुईजना उहाँ गोठमा। हामी दुईटा गोठ एउटै ठाउँ छ, यहाँ र उहाँ लजिङको एउटै गोठमा छ।
ल भोलि जाने। अनि हामीलाई बुवाहरूले रक्सी खानुहुन्छ खानुहुन्न?
खाना खाना नि
रक्सी मेरो बाबुले खानुहुन्न, यहाँको हजुरबाले खानुहुन्छ।
हजुरबा हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ?
बाघ लखत छन्, तर बाघ अब पहिला पहिला पनि थिए, अहिले हाम्रै वरकै मान्छेले खोजी खोजी लग्नु पनि भयो।
हजुर
हजुरको यो भेडागोठका कुकुरहरू जोली भयो भने त्यसलाई बाघलाई चाहिँ हटाउन सक्छ।
लखरचण्डे क्या चारवटा कुकुरले।
हजुर, दुईवटा कुकुर हुनु भने एउटालाई चाहिँ अब अहिले त खास अब छैनन्, ठाउँमा ठाउँमा हुनन् के र अहिले खासै अहिले भर्खरै चाहिँ छैन।
हामी यहाँभन्दा पहिला उसमा गएको थियौँ कि छेन्दुक, यो फेरि।
हजुर, छेन्दुक भनेको हजुरको त्यो देख्नुभन्दा अगाडिबाट हो, त्यो सानो बस्ती देखो त्यो सेतो, त्यहीमा चाहिँ छेन्दुक भन्छ।
हजुर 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 हामी जान त गयो तर कता गयो गयो क्या त्यतिखेर।
हजुर,
अनि यो बुकी बबाल फुल्छ भनेर हामी अहिले भोट ढुन्नुमा बुकी जान आएको के
यो समय चाहिँ बुकी जानुहोस्, पुराना पुराना मान्छे पनि भेट्नुहुन्छ, हरेक किसिम राम्रा राम्रा चिज भेट्नुहुन्छ, गएर राम्रो निकाल्नु भयो भने दुनियाँ संसारले हेर्छ होइन।
हो। त्यही हो, हाम्रो पनि त्यही नै हो,
त्यही होइन, त्यति भयो भने हजुरहरूलाई यहाँ आएको पनि अलिकता मर्म हुन्छ क्या।
मजा आउँछ कि पछि पनि काम गर्दाखेरि हामीले यो पनि गरिरहेको थियो भन्ने पनि हुन्छ होइन।
हजुर, बुझ्दै गएपछि के मान्छेलाई हरेक कुरो हुन्छ, ठिकै छ। नराम्रो काम पो गर्नु भएन होइन, राम्रो काम गर्नलाई आफ्नो देश देखाउनलाई आफ्नो उ गर्नलाई केही फरक परेन।
त्यही त।
हुन्छ है हजुर।
सरको नाम भन्नु न, सरको नाम के हजुरको?
हजुर, मेरो चाहिँ रमेश सुनार। हजुर
हजुरको नि सर?
जीवन सुनार।
ल खुसी लाग्यो।
के गर्नुहुन्छ तपाईँहरूले?
हजुर, म त अब के गर्ने, यहाँ हामी बेरोजगारी छौँ हजुर।
के गर्नुहुन्छ?
नेपालमा सबै हामी पनि बेरोजगारी नै हो।
त्यस्तै हजुर, के गर्ने अब
एउटा भाइले जागिर गर्थ्यो, त्यही पनि छोडेर अहिले यहाँ हामीसँगै डुल्न आएको छ।
हजुर, के गर्ने अब त्यस्तै छ।
अनि नानीहरूको नाम भन न।
भन्ने हो, भन्ने हो।
सम्झना।
सम्झना, तिम्रो?
सम्झिला।
सन्सिला।
सहनशिला, सन्जिला, सन्सिला, राम्रो नाम रहेछ, राम्रो नाम रहेछ।
सन्सिला भन्छ, सन्सिलालाई भन्छन् है। ल हुन्छ हजुर है त, नमस्कार है।
ल हस्, ल खुसी लाग्यो सर, कुराकानी भयो।
हस् हजुर हस्, केही समय माथि जानुहोस् होइन।
हामी भोलि नै जान्छौँ सर, पानी परे पनि जे गरे पनि जुगा फाल्दै पनि जाने नै हो।
हजुर एकदम राम्रो हो छ, आफ्नो बचाएर जानु होला नि त।
प्लास्टिक ओढेर भए पनि जाने।
हजुर हजुर ठिक छ ठिक छ।
हस् सर, ल हस् हस्।
घरपाटन नदी हस्, ठिक छ हजुर।
हामी त 3 पटक आइयो, किन किन रमाइलो लाग्छ क्या ठाउँ।
यो ठाउँ चिनाउनुहोस् के के हो भन्ने।
त्यही हाम्रो कोसिस पनि त्यही हो।
ठिकै छ,
अझै अलिकति डुलेर यहाँ एउटा उस्तैभरि किताबै लेख्ने पनि हामीसित नलेज हुन्छ कि।
एकदम एकदम राम्रो। इतिहासमा नाम लेखोस् न, हाम्रै नेपालको हो हजुर, हाम्रै ठाउँ।
कर्कलो जस्तै रहेछ के।
त्यहाँ छ होइन, त्यहाँनिर छ।
यो
के भन्नु पऱ्यो सर यसको नाम?
यसको चुलिएको भन्छ।
यो चुल्ठे अमिलो।
यो मान्छेले बुढो हुन दिन्न भनेर लेखेको छ कि बुढो यो खाइरह्यो भने
ए हो,
यो खाए मान्छे भैँसीकै हुन्छ।
मान्छे बुढो हुन्न। तर अल्सर भयो भने त्यो मान्छे यसलाई समात्छ, यसले हानि गर्छ है।
यो त अमिलो चिज भयो नि त, अल्सर हुन्।
त्यो अल्सर छ भने यसले हानि गर्छ। अरू यो शरीर एकदम मिलाउनु काम गर्छ यसले, ब्लड सफाइ गर्छ, प्युरिफाई गर्छ। यो बहुत राम्रो चिज हो।
त हजुरले आफ्नो लागि लिनुभएको?
हजुर हजुर, मेरो हाम्रो जग्गामा रहेछ
ए कहाँ छ हजुरको जग्गा? यहीँ नजिकै हो?
नजुरी माथि, यहाँबाट एक घन्टा लाग्नेछ भण्डारीको।
तपाईँ काम जतिखेर भिडियो बनाउने हो।
के गरे कान्छोले?
के गरिस् भन।
हाने क्या, कस्तो नराम्रो रोइन यार। हामी अहिले चिया खाँदैछौँ। दादा कस्तो छ त चिया?
एकदम सही ला यता त
गुलियो होइन? होइन, उहाँलाई त अहिले अमिलो हुन्छ फेरि।
खाने ठिक्क छ। कहिले खाइदिन्न क्या बिस्कुट? मेरो घट्टो घट्टो फेरि चट्टै जब उत्तर आउने भएको मेरो दाँत दुख्छ कि
ए नखाएसम्म उत्तर आउनु न, बिस्कुट खाएर पेट नभरेसम्म होइन? होइन दादा?
एकदमै आनन्द लागिरह्यो कुनै के आज बहुत आनन्द लागिरह्यो हरेक कुराहरू।
घुम्यो यार।
आनन्दले हिँड्छ कि यो।
हैट हैट।
ए
छ छ छ
हो त चेयर निकाल्दा म भित्रै हालिदिन्छु घोडालाई।
यसले यत्रो चिया निकाल्न बस्छ अरे।
छ। के रे के रे के भन्ने रे? छ।
ठिक छ।
मेरो छोरा कति खुसी हुन्छ कि यहीले चाहिँ हो घोडामा चढ्न सिकाएको। कति घोडा भनेपछि रोइदिने कि फेरि।
म त अस्ति चढेको।
तिमी जान्छौ?
रोक्नु त रोक्नु। ए त्यो दुईटा तान्यो भने रोक्ने हो।
ब्रेक भनेपछि तानिदिने, त्यहाँबाट लखट्नु पर्ने भनिदिने।
म
यस्तो तानिदिने, ठ्याक्क तानिदिने, घोडा रोक भन्नुपर्छ यसले आफै। ठिकै बिस्तारै भन्नु।
म यार म त चढ्छु भाइ।
म त्यही भएर चढ्दा।
ल भयो, घुमाइदिए।
मेरो छोरा 7-8 वर्ष भयो भने घोडा किन्ने, मेरो छोरा घोडा चलाउने।
खै हेर्नुहोस् त।
यो त हल्लिँदै के अर्जुन त हल्लिन्थ्यो पुरै।
घोडै मान्दैन कि अगाडि हिँडिदिनु पर्छ।
त्यस्तो।
बच्चाहरू कहाँ हिँडिहाल्छ त नि आफै। सिकाउनु त नि त हस्केर।
हैट हैट हाँस्छ अझ कान्छे फेरि। दुगुरे भने त कहाँ, यो त मलाई डेन्जर लाग्यो क्या अस्ति चढ्दाखेरि नि। अहिले यार बोकेर जानु सकिन्न त नभन्नु नि त। कति आनन्दले बस्यो क्या अरे कान्छो। यहाँ ब्रेक लागेन। त्यो केटाले बाइक चाहिँ हरामी चलाउँदो रहेछ यार।
गफ हानेको।
होइन
35 मिनट 30-35 मिनटमा त भएन।
होइन, बाटो राम्रो हुँदा त जान पनि सक्यो, त्यो ननस्टप गयो। अनि त्यो बहुत हरामी चलायो कि त्यस्तै त। तिन एक महिनामा त्यो त बाटो त कति लामो हो त, 60-50 स्पिडमा त हाल्न त गाह्रो त गाडी त बस्छ बस्छ।
हामी पनि हिँड्न त यार कति 30-35मा 50को स्पिडमा हाले पनि नि अब हामीलाई 4 घन्टा लाग्छ भने त्यसले 35 मिनटमा कहाँबाट हुन्छ? 1 घन्टा त 1.5 घन्टा त लगभग मानौँ।
होइन, मतलब उता।
फोटो खिच्न भनेको फेरि।
अब यसको उता घुमाउनु भने त क्यामेरा हो त्यसले।
म पनि हाने भने।
नमस्कार।
ड्याममै बाटो छेकेर।
हिँड्दै भएन यार। त्यो भाइले चिन्छु भन्थ्यो, कता हो भाइ?
को?
बुकी बुकी के गर्नु जानुहुने हो?
हामी त घुम्न
घुम्न हो?
घुम्न जाने कुरा हो, भोलि हेरौँ।
पानी नआए हो के रे? पानी आयो भने त कुहिरो लाग्छ, हराइन्छ।
होइन, हक्कीले चारजना छन्, कसरी हरायो होला र? फोन त काम त गर्ला नि त।
गर्दैन।
हजुर, टावरले पनि काम गर्दैन
टावरले काम गर्दैन।
हो र?
बुकीमा त कोही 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 ठाउँ मात्रै हो, नत्र खासै जहाँ पाइ हुँ गर्दैन।
तपाईँहरू त यताको बुकी होला होइन?
बुकी त यतै त हो क्या त, उही बुकी त जतिसुकै। तपाईँहरू कता हो र जाने?
हामी त यता स्यालपाखेबाट पाखाथरबाट निस्किने भने कि यताको त 7-8 घन्टा हिँड्नुपर्छ नै, यताको अलि 4 घन्टा जतिमा हिँडेर पुगिन्छ अरे नि त।
अँ उही पाखा थर र स्यालपाखेबाट निस्किनु त एउटै हो, उही एकै ठाउँ हो जाने त।
त्यही त, यताबाट जाने अर्को ठाउँ।
अनि हो यस्तो झरी गरेर जाने होइन।
भोलि हामीले एकचोटि चाहिँ सुन्नुभयो दिदी, भोलि हामी चाहिँ
हजुर हजुर।
के अरे बिहान 8 बजे जान्छौँ।
अँ
8 बजे गएर हामी कति बजे पुग्छौँ बुकी उताबाट?
8 बजे गए पछाडि 2 बजे पुग्नुहुन्छ।
2 बजे पुग्छौँ। अनि एक दिन गोठमा बास माग्छौँ, अनि भोलि अर्को दिन फर्केर आउँछौँ।
अँ
त्यो गरे नि त भयो नि होइन र?
भयो भयो। तपाईँहरूको यो बाइक जाँदैन हो?
बाइक त हामीले राख्ने र हिँड्दै जाने कुरा हो कि।
हो, हिँडेर हो उहाँ जाने त, यस्तो रोड बाटो छैन हाम्रो उहाँ जाने।
हजुर, तर उहाँ त एकदमै रमाइलो त देख्नलाई त रमाइलो छ अरे, दुःख त दुःख होला।
रमाइलो छ कि दुःख त हुन्छ।
अब यो तपाईँहरूलाई त यस्तै बानी परेको। अनि हाइड्रो बन्ने कुरा के भयो त दिदी?
खै बाबु हामीलाई थाहा छैन, खै कति उतिहरूलाई थाहा होला के अरे, हामीलाई त खै।
हो, अनि तपाईँहरूको यो भेग जान्छ होइन हाइड्रो पऱ्यो भयो भने?
खै के गर्छ अब, हाम्रो त भेट्दैन के अरे ऊ।
ए माथि हो हजुरको?
हाम्रो त माथि हो
ए स्यालपाखे हो।
स्यालपाखे ऊ, मेरो घर त डाइरेक्ट देखिन्छ त, ठुलो घर छ एउटा, उत्तरतिर गोठ छ त।
यहाँबाट तपाईँहरूले माथि हजुरहरूको पनि गोठ छ?
बुकी छ,
हजुर, उहाँ पनि गोठ छ है हजुरहरूको?
हाम्रो ठाकुर छन्।
ठाकुर भनेका हो बुकी नै हो?
बुकी नै हो, गोरु र भैँसी ठाकुर छ।
हजुर
हाम्रो भेडा बाख्रा फुर्से छन्।
दिदी, हामी त लाग्यौँ है, ल बस्नुहोस् राम्रोसँग।
हुन्छ।
घडेरी जग्गा चिनेर त बिग्रेन, देख्नुभयो जताततै फुल फुलेर यार।
होइन कका? ककाको चाहिँ ठुल्ठुलो लगाएको।
खतरा चाहिँ।
हो बा। बा कता हिँड्नुभयो?
पछाडि ठ्याक्क ब्याक गरेर त्यो आन्टी हिँडेको नि ल्याउनु न।
अब यार।
अघि नै हानिसकेको त। बाटो हो। ए।
बाले किन थर्काउनु हामीलाई? किन थर्काउनु भयो बाले? हो र, कहाँ जान लाग्नु भयो? यता चौरमा। अनि यहीँबाट जान मिल्थ्यो त, अनि किन उता घुम्न लाउनु भयो त? हो र, त्यत्रो ठुलो छ र खोला? नानीले के हेरेको?
त्यहाँ मेरो
हो र,
भिडियो जाँदैन नि।
ल हामी गयौँ है, ल बाई बाई। ल भोलि आउँदा है। यो ढोरपाटनका केटाहरू केटाकेटीलाई चाहिँ, ढोरपाटनका केटाकेटीलाई मेरो विचारमा स्कुलमै सिकाउँछन् होला यार। धेरै नमागे होइन, नयाँ मान्छे देख्यो भने 10 रुपियाँ चाहिँ माग्यो भनेर क्या। किनभने यहाँ हरेक केटाकेटीले सिर्फ 10 रुपियाँ मागे हामीले। यो कसरी यस्तो कमन भइरह भनेको नि, अब कसैले 5 रुपियाँ कसैले 20 रुपियाँ मागे पनि त हुन्थ्यो नि त होइन। Why they are asking for only 10 rupees? This is main question होइन।